यदि गोली प्रहरीले चलाएको हो भने त्यसको आदेश कसले दियो? प्रधानमन्त्रीले त आफ्नो अभिव्यक्ति सच्याउनुहुन्छ कि हुँदैन मलाई थाहा छैन, त्यो समयले पनि देखाउला। के भएको थियो भन्नको लागि त्यहाँ गृह मन्त्रालयको गृहमन्त्रीजी हुनुहुन्न थियो, सरकारको प्रधानमन्त्री पनि हुनुहुन्न थियो। गोली लागेर मृत्यु हुनुहुने जेन्जी युवा ओम प्रकाश मेहताप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सरकार कहाँ छ? प्रधानमन्त्रीको अभिभावकत्व के यो देशले खोजिरहेको छैन यो समयमा? के यही हो जिम्मेवारी? उहाँ कुन खोपीमा बसिराख्नु भएको छ म उहाँहरूलाई सोध्न चाहन्छु। साथी दर्जनौँ घाइतेहरूप्रति पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हिजो सर्वदलीय बैठकमा हामी विभिन्न दलका प्रतिनिधिहरू सहभागी भयौँ। म साथी दर्जनौँ घाइतेहरूप्रति पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हिजो सर्वदलीय बैठकमा हामी विभिन्न दलका प्रतिनिधिहरू सहभागी भयौँ, तर उक्त बैठकमा हामीले एउटा समस्या देख्यौँ। सत्तारूढ दलसँग घटनाको गतिविधि के भएको थियो भन्नको लागि त्यहाँ गृह मन्त्रालयको गृहमन्त्रीजी हुनुहुन्न थियो, सरकारको प्रधानमन्त्री पनि हुनुहुन्न थियो र गोली प्रहरीको गोलीले मरेको हो कि होइन भनेर छानबिन बिना उहाँले आफ्नो फेसबुकको शासन प्रणालीमा कसरी भन्न सक्नुहुन्छ? के यही हो परिपक्वता प्रधानमन्त्रीज्यूको? गोली वास्तवमा कसले चलाएको, यो हाम्रो बटम माग हो, हामीले जान्न पाउनुपर्छ। हिजो सत्तारूढ दलका सभापतिले हिन्दू धर्मावलम्बीहरू जेन्जी आन्दोलनका क्रममा भएको गोलीकाण्ड र सुनसरी घटनाकाण्ड फरक भएको भन्नुभयो। अवश्य पनि घटना, स्थान, प्रकृति, पृष्ठभूमि फरक हुन सक्छन्, तर त्यसपछि राज्यले वहन गर्नुपर्ने जवाफदेहिताको प्रश्न आज पनि एउटै छ। भदौ 23-24 का क्रममा भएका आदेश र अहिलेका आदेशहरू कुन संयन्त्रबाट हुने गर्दछ? राज्यबाट चलेका गोलीका घटनाहरूमा फरक मापदण्ड कसरी हुन सक्दछ? फेरि स्थानीय तहका मेयरले विद्युत लाइन काटिएपछि गोली चलेको भन्छन्, प्रमुख जिल्ला अधिकारीले गोली चलाउने कुनै अनुमति नदिएको बताएका छन्, अनि नेपाल प्रहरीले पनि हवाई फायर मात्र गरिएको भनेको छ। त्यसो भए गोली कसले चलायो? यो हाम्रो माग हो, हामी जान्न चाहन्छौँ। यस्तो परस्पर विरोधी अभिव्यक्तिका बीच विश्वास कसरी स्थापित हुन्छ सभामुख महोदय? त्यसैले अनुमान, अफवाह वा औपचारिक वक्तव्यमा सीमित नरही घटनाको गहिराईसम्म पुगेर निष्पक्ष र विश्वसनीय छानबिन मार्फत सत्य तथ्य फास्ट ट्र्याकबाट सार्वजनिक गर्न उच्च स्तरीय आयोग मार्फत नै छानबिन गर्ने बाटोमा सरकार तत्काल लाग्नुपर्दछ। मोरङ जिल्ला प्रशासनले धार्मिक अनुष्ठानका क्रममा ध्वनि नियन्त्रण गर्न विज्ञप्ति निकाल्यो। ध्वनि नियन्त्रणले समस्याको जरैसम्म पुगेर समाधान निस्किन्छ सभामुख महोदय? हामीले विभिन्न समयमा धार्मिक हिंसाका गतिविधि देखेका छौँ, ती सबैका जरा ध्वनिमै सीमित छन् त? यदि हिंसा रोक्न ध्वनि नियन्त्रण नै गर्ने हो भने पनि गरौँ, तर त्यसको मापदण्ड सबै धर्म र समुदायमा समान रूपमा लागू हुनुपर्छ, किनभने अन्य धर्महरूमा पनि दैनिकी प्रार्थनाका क्रममा ध्वनि निकाल्ने चलन छ। आजभन्दा अगाडिसम्म सभामुख महोदय, हामीलाई हरेक प्रार्थनामा हामीले एउटै ईश्वरलाई देख्थ्यौँ, तर आज त्यो अवस्था छैन।
भनाइ सकौँ मान्य सदस्य।
म छोट्याउँदैछु सभामुख महोदय। ध्वनि नियन्त्रणको विज्ञप्तिले प्रशासनिक परिपक्वता देखायो त सभामुख महोदय? यस्ता अदूरदृष्टि विज्ञप्तिले धन इगो पैदा गरिराखेको छ। किन एउटा धर्ममा मात्र लक्षित गरियो, किन पुराणै भनेर उल्लेख गरियो? यो कुरामा हामी संवेदनशील हुनुपर्ने हो कि होइन सभामुख महोदय? म यहाँलाई सोध्न चाहन्छु। नेपाल धर्मनिरपेक्ष राष्ट्र बने यता धार्मिक असहिष्णुता, साम्प्रदायिक तनाव र धार्मिक प्रकृतिका विवादास्पद घटनाहरू बढेको अनुभूति समाजका विभिन्न तहबाट व्यक्त हुँदै आएको छ। यस अवस्थाको राजनीतिक र नीतिगत जिम्मेवारी विगतका ती सरकारहरूले पनि वहन गर्नुपर्छ जसले संविधान मार्फत धर्मनिरपेक्षता व्यवस्था लागू गरे, तर त्यसको